एकैजनाले जित्नु भएको थियो र आज ती भएको एक्लो विधायक पनि एसडीएफ पार्टीलाई छोडेर एसकेएम पार्टीमा सामेल हुनुभएको छ। उहाँलाई म पार्टीको तर्फबाट अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको हैसियतमा उहाँलाई म धेरै धेरै स्वागत जनाउन चाहन्छु अनि शुभकामना पनि म दिन चाहन्छु। अनि विशेष गरेर आज यस भव्य समारोहमा सिक्किमका विभिन्न जिल्ला पञ्चायतका अध्यक्षगणहरू पनि यहाँ उपस्थित हुनुहुन्छ अनि उहाँहरू अनि उपाध्यक्षगणहरू पनि उपस्थित हुनुहुन्छ अनि जिल्ला पञ्चायतका सदस्यहरू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत जनाउन चाहन्छु। गान्तोक नगर निगमका मेयर अप्पर बूर्तुक निवासी श्री आदरणीय श्री नीलबहादुर छेत्रीज्यू अनि उपमेयर श्रीमती श्री पाल्देन म्याडम लगायत सम्पूर्ण पार्षदगण उपस्थित, आदरणीय पूर्व मन्त्रीगण जो आज यस समारोहमा उपस्थित हुनुहुन्छ अनि त्यस्तै प्रकारले अति आदरणीय पूर्व विधायकगण उपस्थित, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका विभिन्न पदमा आसीन क्रान्तिकारी साथीहरू, वरिष्ठ कार्यकर्तागणहरू अनि वरिष्ठ नारी सम्पूर्णलाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउँदै उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। अनि आज यस समारोहमा विभिन्न ठाउँहरूमा पनि यस समारोहमा उहाँहरू आउनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत जनाउन चाहन्छु। अनि विशेष गरेर आज यो कार्यक्रम 28 अप्पर बूर्तुक निर्वाचन क्षेत्रको विजय उत्सव सँगसँगै जनतालाई धन्यवाद दिने कार्यक्रम हो। अनि यसै कार्यक्रममा विशेष गरेर अप्पर बूर्तुक निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतहरूबाट अनि हाम्रो गान्तोक नगर निगमका विभिन्न वार्डहरूबाट पनि अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि युवा भाइ बहिनीहरूको पनि उपस्थिति यहाँ भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत अनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर आजको यस भव्य कार्यक्रममा हाम्रो विभिन्न विभागका सरकारी कर्मचारीहरूको पनि उपस्थिति भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत अनि धन्यवाद दिँदै उहाँहरूलाई मेरो आफ्नो कुरालाई अघि बढाउन चाहन्छु। अनि विशेष गरेर यस समारोहलाई कभरेज गर्नका निम्ति विभिन्न पत्र पत्रिकाका हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत जनाउन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर म आज यस कार्यक्रममा उपस्थित हुनुभएका अप्पर बूर्तुक निर्वाचन क्षेत्रका सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई अनि अति आदरणीय जनसमुदायलाई म दुई हात जोडेर म तपाईँलाई नमस्कार चढाउँदै अनि तपाईँहरूलाई म धेरै धेरै बधाई अनि सँगसँगै पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म तपाईँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि विशेष गरेर यसपालिको चुनावमा 11औं विधानसभाको चुनाव अनि 18औं लोकसभाको चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32वटा निर्वाचन क्षेत्रबाट अघिबाटै 31वटा निर्वाचन क्षेत्रमा हामीले विजय हासिल गरेका छौँ। अनि आज फेरि केही ढिलो भए तापनि एउटा एसडीएफ पार्टीमा बाट विजय प्राप्त गरेको हाम्रै पार्टीलाई 5 वर्ष सेवा पुर्याएका तेन्जिङ नर्बु लाम्थाज्यू पनि आउनुभएको छ। र अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक सिक्किम विधानसभामा यानि 11औं विधानसभामा अब 32मा 32 नै हुनेछ। यसको निम्ति म सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई जसले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई 2013 देखि नै माया गरेर अनि हर मुसिबतहरूमा, हर कठिनाइहरूमा पार्टीको दुःख सुखमा साथ दिएर उहाँले जसले पनि यो पार्टीलाई योगदान दिनुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा, पार्टीको कार्यकर्ताको कारणले गर्दा, तपाईँहरूको योगदानको कारणले गर्दा आज सिक्किममा 32वटा आसन भएको निर्वाचन क्षेत्रमा 32मा 32वटा हाम्रो विधायक बनेको छ। अब 25 वर्ष राज गर्ने पार्टीको, 25 वर्षसम्म सिक्किममा राज गर्ने पार्टीको अब नामो निशान सिक्किमबाट हटेको छ। अब नामो निशान छैन, अब नामो निशान पनि रहँदैन। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2014मा हामी भोट लड्यौँ। अनि 2014मा भोट लडे तापनि हामीले 32मा 32वटै निर्वाचन क्षेत्रमा अनि एउटा हामीले लोकसभाको उम्मेदवार पनि हामीले खडा गरेका थियौँ। तर 2014मा सिक्किमे जनतालाई होइन, एसकेएम पार्टी भर्खर खोलेको पार्टी हो, 2013मा मात्रै खोलेको पार्टी हो, स्थापना भएको पार्टी हो। तपाईँ चाहिँ विपक्षी पार्टीमा बसेर काम गर भन्ने जुन चाहिँ आदेश मुताबिक 2014मा हामी सरकारमा भएन, तर हामी विपक्षी पार्टीमा बसेर हामीले काम गऱ्यौँ। र 5 वर्ष सिक्किम विधानसभाको है कक्षदेखि लिएर, सिक्किम विधानसभाको कक्षदेखि लिएर, सिक्किम विधानसभादेखि लिएर है केन्द्र सरकारको है दलानसम्म हामीले सिक्किमे जनताको आवाजलाई बुलन्द गरेपछि 2019मा सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई पुर्याउनु भएको थियो। 2019मा 18वटा सिट जितेर अनि त्यसपछि फेरि दुईजना हाम्रो अति माननीय श्री जीटी ढुङ्गेलज्यू अनि हाम्रो एम प्रसाद शर्माज्यू उहाँहरू आउनुभयो। हाम्रो जम्मा 20 अनि पछिबाट बाई इलेक्सनमा हामीले फेरि भारतीय जनता पार्टीलाई हामीले छोडेकोले गर्दा हाम्रो जम्मा 19वटा विधायकले 5 वर्ष हामीले सिक्किममा काम गऱ्यौँ। अनि 5 वर्ष हामीले जनताले गर्दा यसपालि 2024को चुनावमा सिक्किमे जनताले 32मा 31वटा निर्वाचन क्षेत्रमा अघिबाटै जित अनि एउटा मात्र लोकसभाको आसनबाट पनि डाक्टर इन्द्रहाङ सुब्बालाई 80,000 भन्दा ज्यादा भोटले विजय गरेर तपाईँको अरू विपक्षी पार्टीहरूलाई नामो निशान मेटाइदिएको छ भनेदेखि रात दिन एक गरेर मनभित्रबाट तपाईँले पार्टीलाई जिताउनु भयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो पार्टी भनेको केस गोलेको मात्रै पार्टी होइन, यो पार्टी भनेको खालि निर्वाचित विधायक क्षेत्र भएकोले गर्दा 32 जनालाई मात्रै हामी चुनावमा उतार्न सक्छौँ। अनि एउटा लोकसभाको आसन एउटा मात्रै भएकोले गर्दा एकैजनालाई मात्रै दिन सक्छौँ। तर हजारौँ कार्यकर्ताको बिचमा हामीले जातीय समीकरण, धर्मको समीकरण, सबै कुराहरूलाई मिलाएर, नयाँ पुरानोलाई मिलाएर हामीले काम गर्यो भनेदेखि यसपालिको 2024को चुनावमा।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।